ल है, वासिमको बर्थडे चाहिँ भव्य रूपमा सम्पन्न हुन लागिरहेको अवस्था हो। वासिम नारायण राईको बर्थडे। वासिम नारायण राई धेरै ज्ञानी हुन्छन्। मामु एकदम मामुको आदर्श चाहिँ सुन्छन्, मामुको आदर्श चाहिँ एकदम सुन्छन्, भनेको मान्छन्। वासिमको लागि पुरा यहाँ बेलुनहरू यस्तो भइरहेको छ। आज दिदीहरू पकाउने काम भइरहेछ। ठुलो बाबा आउनुभएको छ। अनि त्यस पछाडि अभिजित आएको छ। अनि बुनेको नाम के हो? अस्मिता भट्टराई छे, अभिजित भट्टराई छ। अनि थप्की छिन्, थप्कीको नाम के हो? ग्रीष्म, ग्रीष्म छिन्, ग्रीष्म छिन्। अनि वासिम चाहिँ एकदमै, वासिमको मामा हुनुहुन्छ यहाँ। यी मामा गीत बजाइदिनु त मामा। यहाँ टिका दिदी हुनुहुन्छ। बाबा दिदी चाहिँ पकाउँदै हुनुहुन्छ यहाँनिर। केक लिएर आउनुभयो। यहाँ यस्तो यस्तो परिकार बनेको छ होइन। आज संविधान दिवस, विशेष संविधान दिवस परेको थियो, तर पनि संविधान दिवस ओझेलमा परेर भए पनि वासिम नारायण राईको बर्थडे चाहिँ एकदमै भव्य रूपमा सम्पन्न हुन लागेको छ। मैले पनि समय यसमा समय दिइरहेको छु। आज मेरो छोराको बर्थडे, हामी सबैजना खुसी छौँ। झर्ना र पूजा, मम्मी ड्याडी अनि सानो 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 ज्वाइँलाई धेरै सम्झेका छौँ हामीले आजको दिन। बा भन्दै त एकचोटि।
म लाइभ हो?
लाइभ त होइन, फेसबुकमा लाइभ रेकर्ड गरेको।
फेसबुकमा लाइभ? ए।
टिका दिदी एकदमै ब्युटिफुल स्टार छे। दिदीहरू एकदमै लागिरहेको। ल ल ल बाबु।
टिका नि मुछ्नु है।
ल।
गरिहाल्नु अहिले।
लु अभिजित भाइलाई भन त, लु भाइलाई ह्याप्पी बर्थडे वासिम, राम्रो धेरै पढ्नु भन, ज्ञानी मान्छे हुनु भन।
ज्ञानी मान्छे हुनु।
यस बुने भन्।
Happy birthday Wasim.
खै भनेको ह्याप्पी बर्थडे भाइ भन। मामालाई भन त बाबा, बाबु फेरि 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 नाइ नभन्नु ल भन्ने गीत लगाइदिनु अरे मामालाई। लु मामा भनिदिनु, वासिमको मामा भनिदिनु त वासिमलाई आज।
ह्याप्पी बर्थडे वासिम, खोइ गुन्नु मुनि गुन्नु मुनि आउने आउने मान्दैन नाच।
आज के भयो? गङ्गा बुनु छिनी गङ्गा। एकदम रमाइलो इन्भाइरोमेन्ट भइरहेको छ। वासिमको पापा र वासिमको ठुलो पापा हुनुहुन्छ यहाँनिर चाहिँ। वासिम नारायण राईको पापाको आज ऐतिहासिक दिन पनि हो। आज एउटा गीत चाहिँ उहाँले एकदमै मार्मिक शब्दमा रेकर्ड गरेर आउनुभएको छ। आज वासिमको पाँचौँ बर्थडेको दिन चाहिँ हरेक वर्ष वासिमको बर्थडे हामी स्पेसल बनाउन चाहन्छौँ, स्पेसल बनाउन चाहन्छौँ। वासिम चाहिँ एकदमै ज्ञानी हुनुपर्छ, त्यसको लागि। अब भिडियो पछि पापालाई उहाँ कस्तो बनाइदिनुहुन्छ पापाले, फेरि फेरि नाइ नभन्नु र त्यत्तिकै हुन्छ। तिमी उहाँ गएर बस त। आज हरेक वर्ष वासिमको बर्थडे चाहिँ हामी स्पेसल र होइन महत्त्वपूर्ण दिनका रूपमा मनाउँछौँ, किनभने आज संविधान दिवस पनि हो। ल यता चाहिँ अब वासिमको बोजू हुनुहुन्छ, वासिमको हजुरआमा, वासिमको काका, ठुलो काकु हुनुहुन्छ। ल।
म वासिमको काका, माइला काका।
ठुलो काकु कता? माइला, माइला त त्यहाँबाट अर्को पनि हुनु पर्यो होइन आमा? बाबालाई काका भन्नु मिल्छ र?
नमस्ते, म वासिमको माइला काकु।
ठुलो काकु।
ठुलो काकु। यस्तै छु, के गर्नु, सोझो सोझो छु।
जाऊ त आमाको छेउमा बसिदेऊ त, जाऊ त।
त्यसलाई भनेर गिफ्ट किनेर ल्याइदिएछु।
जाऊ जाऊ।
Happy birthday, welcome.
अनि यता आमा हुनुहुन्छ, वासिमको आमा, हजुरआमा हुनुहुन्छ। वासिमको काकु चाहिँ एकदम हिरो हुनुहुन्छ। यो अनुहार जस्तै सबै कुरा, यो अनुहार जस्तै सबै कुरा होस्। भाउजूको आदर्श चाहिँ जहिले पनि सुन्नु, अनि मात्रै प्रगति हुन्छ, आमा, अनि मात्रै प्रगति हुन्छ।
भाग्यवश वासिमले पनि हजुरआमा पाएको छ। आज हजुरआमाबाट आशीर्वाद लिन पाउँछ। कति रमाइलो भएको छ आज। जाऊ तिमी पनि त्यसै गरिदेऊ तैँले जा। आज वासिमको पापाको चाहिँ हामीले हरेक दिन वासिमको हरेक वर्ष वासिमको जन्मदिन चाहिँ जसरी जन्मदिन हामीले जन्माउँदाखेरि जति खुसी भएको थियौँ त्यति नै बढी खुसीका साथ वासिमको हामी जन्मदिन मनाउँछौँ होइन।
यहाँबाट यसित नानी के दिनु?
हाम्रो वासिम चाहिँ एउटा खुसी, हामी दुवैजनाको प्रेमको प्रतीक। वासिम एकदमै भलाद्मी हुनुपर्छ, वासिम धेरै पढ्ने ज्ञानी हुनुपर्छ। वासिम सबैजनाको 7जना मामालामा 7जना दिदीहरू हुनुहुन्छ, बुवा आमा हुनुहुन्छ, घरमा बुवा आमा हुनुहुन्छ, सबैजनालाई वासिमले आज धेरै सम्झेको छ र वासिमलाई झर्ना पूजाले स्पेसल धेरै धेरै सम्झेका छन्। आज बिहानै विस गरेका छन्। अनि वासिमको भेनाले पनि धेरै सम्झिनु भएको छ, सानो दिदीले पनि, त्यस्तै गरी लक्ष्मी फुपूले सम्झिनु भएको छ, पेमु दिदीले, सबिना फुपूले सम्झिनु भएको छ। पोहोर सबिना फुपूसँग वासिमले धेरै रमाइलोको साथ बर्थडे मनाएको थियो।
एडिट छ कि छैन? एडिट त चाहिन्छ यहाँ, यता फोनमा बोलेको
अनि त्यस पछाडि बिहानै वासिमलाई लक्ष्मी फुपूले फोन गरेर विस गर्नुभएको थियो, तर वासिम बोल्न मान्नु भएन। वासिम ज्ञानी मान्छे बन्नुपर्छ है भन्नुभएको छ। हामीले वासिमको जन्मदिनहरू चाहिँ यसरी नै यो एउटा पार्टी,
पत्रकार हो फेरि, बोल्नु सुन्नु त्यसको लागि कति लामो भेटघाट
यो एउटा चाहिँ बर्थडे मात्रै होइन कि वासिमको बर्थडे चाहिँ हामी हरेक हिसाबले उपलब्धिमूलक बनाउन सक्छौँ।
लामो भयो लामो
अरू वर्षहरूमा हामी सामाजिक काम गरेर वासिमको बर्थडे जन्मदिन, जन्म उत्सव झन् उत्सवमय तरिकाले मनाउँछौँ।
यहाँ आउँछ नि, यहाँ आउँछ नि।
तथापि वासिमले 4 वर्ष पछाडि वासिमको पापालाई भेटेको उपलक्ष्यमा हामीले
काकुले के लेखेको छ? ह्याप्पी बर्थडे वासिम मेरो हिरो भनेछ है काकुले, कान्छु काकुले।
यहाँबाट क्यामेराको पोज भइरहेको थियो।
यहाँ हामीले चाहिँ वासिमलाई चाहिँ वासिमको पापा 4 वर्षपछि आउनुभएको उपलक्ष्यमा खालि केक मात्रै काटेर गेट टुगेदर गरेर वासिमको बर्थडे मनाइरहेका छौँ।
बाई
र आगामी दिनहरूमा चाहिँ वासिमको बर्थडे चाहिँ स्पेसल हुनेछ र सामाजिक कामहरूमा वासिमको बर्थडे चाहिँ प्रयोग हुनेछ। आज भएको वासिमको टोटली खर्चहरू आगामी दिनमा हामी वासिमको जन्मदिनको उपलक्ष्यमा सामाजिक काम, राम्रा राम्रा काम जस्तै वासिम जस्ता धेरै बालबच्चाहरू पढ्न नपाएको अवस्था छ। वासिमले जसरी स्ट्रगल गरिरहेछ, अरू जस्तै बच्चाहरूले पनि यस्तै वासिमको जस्तै जीवन जिउन् भनेर हामी आशा गर्छौँ। र वासिमको बर्थडे चाहिँ आगामी दिनहरूमा हामी एकदमै स्पेसल मनाउन चाहन्छौँ। यसको चाहिँ वासिमको बाबा र वासिमको पापा र वासिमको मामुको चाहिँ एकदमै यो चाहिँ एउटा प्रयास हुनेछ सदाभरि होइन।
प्रतिबद्धता
त्यस्तै गरी वासिमको पापा बताउनु त ल के छ,
यहाँ अरूभन्दा पनि हाम्रो वासिमको लागि आज एउटा उयस छ, उसको काकु कान्छा काकुले ह्याप्पी बर्थडे वासिम मेरो हिरो भनेर उसको काकुले मलाई यहाँ मेसेज पठाएको छ। उसलाई फोनमा बोल्नु मानेन, त्यस्तै छ चकचकी खालको छ हाम्रो भित्र। एकदम खुसी लागिरहेको छ आज वासिमको हाम्रो छोराको बर्थडे सेलिब्रेसन कार्यक्रममा छौँ अहिले हामी।
आज मैं तो मेरा गीत सुनूंगा।
जाऊ त पापासँग गएर बसिदेऊ त सानो।
सेलिब्रेसन कार्यक्रममा छौँ अहिले हामी र यो यसरी सबैजना भेटघाट भइरहँदाखेरि एकदम धेरै खुसी लागेको छ। र आज विशेष मेरो खुसीको सीमा चाहिँ किन छैन भने हाम्रो बडी आमालाई चाहिँ आज हामीले यहाँनिर ल्याउन हामी सफल भएका छौँ।
सफल भएका छौँ, त्यही भएर म ठुलो
हाम्रो वासिमलाई आशीर्वाद दिनको लागि, हाम्रो छोरालाई आशीर्वाद दिनको लागि बडी आमा आउनु भएको छ।
अब म आन्छु
छोरो जन्मेको दिन त्यसै पनि खुसीका साथमा बडी आमा आउनु हुँदाखेरि एकदमै धेरै खुसी लागेको छ।
यहाँ त आज त के थियो
र जन्मदिनको अवसर पारेर आज मैले एउटा गीत रेकर्ड गरेको छु, जुन गीत चाहिँ तपाईँहरू माझमा अब चाँडै नै आउनेछ।
यहाँ त सेन्टिमिटर पो भइदियो त। यहाँ त
र त्यो गीत मैले मेरो हाम्रो बाबु वासिमको जन्मदिनको सुअवसर पारेर चाहिँ नि त्यो गीत रेकर्ड गरेको हो। र यस्तै यस्तै अब हामी अब हाम्रो साथीभाइहरू आउने क्रम जारी छ। हामी वासिमको जन्मदिन चाहिँ उसको केक काटेर उसलाई ह्याप्पी बर्थडे भनेर हामी चाहिँ भन्दै चाहिँ उसको जन्मदिन चाहिँ मनाउनेछौँ भन्दै मैले
वासिमको बाबाको, वासिमको पापाको बर्थडे वासिमलाई आफ्नो छोरालाई विस पश्चात अब हामी फेरि अरू कार्यक्रमतिर लाग्छौँ। अहिले चाहिँ भने के गर्नु,
बिदा माग्न चाहन्छु। धन्यवाद।
यता फेरि वासिमको सानी अर्कोजना दिदी थपिएकी छिन्, मुख चाहिँ नछोपन, नमस्कार भन खै लु।
भिडियो मात्रै हो नि दिदी है?
भिडियो बनाएको हो, फेसबुक लाइभ होइन, लाइभ होइन।
ए
यहाँ चाहिँ ऊ थप्की वासिमले एकदमै धेरै थप्की थप्की भनिरहेको थियो। यता ऊ ब्युटिफुल वासिमको दिदी,
ब्युटिफुल बनिदिएको।
यता सोल्टी हुनुहुन्छ हाम्रो सोल्टी नारायण। ल
किन नहेर्ने भनेर कसमै खाछस् कि क्या हो?
हाँसेको है
बाबा अरे हौ।
के गर्नु, कसरी
त्यो राख्नु त बाबा।
यता यता बत्ती बाल्दे बाबा, ननिभाउने बत्ती आज।
होइन यहाँ बोजूले
हामी चाहिँ जहिले
टिका चाहिँ बढी आउने फर्स्टमा लगाइदिनु।
यसमा अड्काएर हाल्नुपर्छ नि के रे, सबैतिर गर्नु है, यसरी नहल्लाउनु ल, ट्याक बिस्तारो हल्का गर्नु है क्यामेरामा।
ए म ल
दिदी हजुरहरूलाई बोलाउनु।
जानु है एकजना, खोइ त
नो
फोन गर्नु न, फोन गरेर सर नसजिलो भयो।
किन्नु के
यहाँ राख्नु के गरेर लगाएको
यो अर्कै खालको परेछ के
गरेर राखेको
काट्ने ठाउँमा कहाँ खायो त अनि हजुरले त्यो केक काट्नु परेन।
अन्त
कता कता को को छेकिनु भयो?
छ र भयो भने
नानु
त सेन्टी हुँदै गएछ यार। कोही कोही
आउँदैछ
ठुलो ठुलो बत्ती बाल्ने हो नि। यस्तो उ छैन त्यो ए खोइ त्यस्तो होइन हौ, त्यस्तो
मिल्छ नि यहाँ छ त। ए त्यो त थाहा भएन त। यो चाहिँ ल्याएको छ।
यो हल्लाउनु पर्छ। बढियामा म हान्छु खै। यो के रे
टिका लगाइदिनु
यो बाल्दिनँ पहिला, यो बाल्नुहुन्छ कि?
छोड्दै छोड्दै
लु अब सुरु भयो है।
ए
ल ल ल ल
भिडियो भिडियो लिनु, भिडियो भिडियो।
लु है बाबु अलि परबाट है मजाले।
ल है बाबु, लु भनौँ है।
ल भन्नु है, भन्नु भन्ने मान्छेले भनिहाल्नु।
ल ल सातो गो जस्तो छ नि त त्यसको। ए छक्क्यौ न।
भिडियो कल गर्नुभएको कि त्यत्तिकै
भिडियो गरिरहेको थिएँ यहाँ।
ननिभाउनु भन्छ नि,
ए हजुर, सातो गजेको थियो
ओके ल केक काट। ल ल ल ल भिडियो लिनु।
यो निकाल्नु न पहिला, यहाँ पिन हुन्छ कि
Happy birthday to you, happy birthday to you, happy birthday to you, happy.
मुढी त उयो हालेकै हुन्छ नि
बेस पनि भए पनि हुन्छ कि खानु मन लाग्यो।
अब म टिका लगाइदिन्छु। अब बढी टिका लगाइदिनुहुन्छ क्या पहिला मलाई।
पहिला आमा बाबालाई लगाइदिनु अनि हामीलाई लगाइदिन्छ के हो?
पहिला केक खाएर लगाइदिने होइन?
पुरा बसेर खाने होइन, अलिअलि खाने सकिने।
होइन भाइ, केक खाएर लगाइदिने हो।
यो निकालिहालेँ कि बढी आमा टिका लगाइदिनु हजुरले पहिला।
होइन, केक खाएर हो।
दाजु नमस्ते। केक खुवाएर हो?
केक खाएर लगाइदिने।
ए केक खुवाइसक्ने हो पहिला।
केक खाइसक्ने आउनु है।
ए ल
माथिबाट दिदी किन आउनु भएन?
काट्न यार त्यो।
दाइ आउनुभएछ, दाइ आउनुभएछ।
किन मार्छ है मैले?
अलिक सही मिलाइदिन्छ हामीलाई।
मोटा।
बालेर
जानु हात पुछ नानी, एकछिन।
टिका लगाउने बेला हुँदैन।
के नानी, ऊ भाइलाई बाहिर उसलाई पनि खुवाइदिनु त।
ह्याप्पी बर्थडे। टिका कति लगाइदिने हो हजुर? टिका लगाइदिने होइन?
अब आउँदैछ आउँदैछ पालो आउनु है।
पहिला केक खाएर लगाइदिने।
ह्याप्पी बर्थडे खै के ह्याप्पी बर्थडे।
मलाई त प्लेटमा पनि चाहिँदैन हौ, हातमै।
मलाई पनि खुवाइदियो अलिकति।
खै दिदीले के के हो के यहीँ हुँदा नि के हुँदैछ यहीँ
छोरी टिका लगाइदिनु। यस्तै होला मेरो एउटा मनाएको भए पो थाहा हुन्छ त हौ। अब अर्कोचोटि थाहा भयो नि त।
यहीँ हुँदैछ कि केही हुँदैन। लु लगाइदिनु, आमालाई बोलाउनु त।
बाबु यो हटा
हेनाले फेरि दाइले फेरि त्यो बाबुलाई मात्रै क्याच गर्नु होइन नि, सबैतिर गर्नु न। आमालाई यसरी क्या
नबोल्नु। ल
सबै अरूतिर खिच्दै गर्नु न।
भएन यार, स्क्रिन गरेर स्क्रिनसट गरेर
ल लिनु, आमा लगाइदिन्छु नि बाबालाई
ह्याप्पी बर्थडे। यहाँ यहाँ राख्ने, यहाँ राख्ने।
ल
उ गर्नुभएछ नि त।
ल ह्याप्पी बर्थडे है वासिम, ज्ञानी मान्छे हुनु है, ज्ञानी मान्छे हुनु है।
बाबालाई त्यस्तै बाबा हाम्रो सबै
ल
यता भाइ पनि टिका लाउनु।
हजुर पैसा दिनुहुन्छ पापाले है।
उसको मिसर
भन्नु भन्नु
के।
तपाईँको हो। लु एकछिन है, म लगाइदिएँ ल पहिला। लु मेरो छोराको जन्मदिन चाहिँ सधैँभरि यसरी होइन, अरू तरिकाले नै मनाउनु पर्नेछ है। ल छोरा, मेरो छोराले मैले भनेको जहिले मान्नु, मलाई माया धेरै गर्नु, पापालाई सबैजनालाई धेरै माया गर्ने हुनु, यता हेर्नु, यता ज्ञानी हुनु, धेरै पढ्नु। मामु छोराले धेरै स्ट्रगल गर्नुपर्नेछ जीवनमा है। मलाई धेरै साथ दिनुपर्नेछ तिमीले है।
यहाँभन्दा ठुलो बर्थडे नै रहेछ यो।
ज्ञानी हुनु ल। तिम्रो हरेक जन्मदिन चाहिँ म एकदम विशेष तरिकाले मनाउन पाइराखौँ। तिमी ठुलो हुन्जेलसम्म ल।
आशिष फेरि कति लामो कुन चाहिँ
ल्याउ ल्याउ, म खोइ माया गरिदिन्छु अनि पिटु।
म बस्छु ल त्यहाँ, तेरो पैसा बोक्ने।
भाइ हामीलाई पनि राम्रो भिडियो गरिदिनु।
हाँ भाइ
बाबा, ठुलो बाबा
लाउनु, म जानिनँ।
अलि माथि चल्नु न हौ, यसरी भएन के हो?
कस्तो होचो आउँदैन त।
मेरो कपाल
यो समात्नु न, म जानिनँ क्या।
तिमी गोजीमा हाल, गोजीमा।
गोजीमा यहाँ गोजीमा।
बाबु एउटा प्लास्टिक दिनु न हौ, यसलाई राख्ने दिनु न खोजेर।
ए पैसा हाल्ने प्लास्टिकमा।
Happy birthday, happy birthday.
Thank you मामा भन,
ज्ञानी हुनु है, है ज्ञानी हुनु, मामालाई माया गर्नु, मामालाई नरिसाउनु हस्।
दिनु बाबुलाई। ठुलो भयो तर।
ल यो तिमीले राख गिफ्ट, हातले हातले
ल ल ल ल यहाँ छ अरे।
मा
यहाँ राख, यहाँ ल यहाँ
ल ल ल ल ल ल,
यहाँ
अहिलेको पैसा
thank you मामा भन।
अब उहाँलाई पठाउनु
होइन ठिकै छ,
ए पर पर अहिले
खेलाउन गइदिएर काम छ अरे क्या।
ल अब दिदीको पालो
Happy birthday to you.
भन दिदीलाई thank you भन।
जानु हरि दाइ।
लाख राख त्यहाँ हो त, राख। के हे भगवान्,
दिइहाल्नु त पैसा
त्यहाँ
दिइहाल्नु दिइहाल्नु।
कहाँ ए यो सबै हो ठुलो पैसा
सबै त हो नि त्यही सबै। लु यता बाबु,
आएको छ, अघि खिचेको छ।
लु यता, लु मैले
ल ठुलो मामुले ठुलो पापाले नि भनेको कुरा भनिदिनु है।
ल तिम्रो ठुलो बाबाले वासिम एकदमै ज्ञानी होस्, सबैलाई माया गर्ने होस्, ठुलो मान्छे होस्, धेरै पढोस् भन्नुभएको छ।
कपाल चाहिँ अलिकति पन्साउनु त।
हस् मेरो छोरालाई ह्याप्पी बर्थडे टु you बेटा, राम्रोसँग पढ्नु ल, ज्ञानी मान्छे बन्ने बुझ्यौ? राम्रो बर्थडे गर्नु पाएपछि मेरै घरमा आफू पनि यहीँ गर्नुपर्छ है, मामुलाई लिएर यहीँ आउने हस्। नेक्स्ट टाइमबाट तिम्रो मामुकोमै बर्थडे गर्ने हुन्छ। हस्
खोइ वासिमको पापा खै, वासिमको पापा खै?
ल यहाँ ठुलो मामुलाई यहाँ यहाँ माया गर्दै उठेर thank you.
सबैजना thank you दिनु बाबु।
चलो अनि म पनि गर्छु।
झ्याम्की फोटोहरू खिच्दा
बाबु
ल
के भने
ए दाइलाई दिएन, पालो आइस।
मैले ह्याप्पी बर्थडे टु you, ज्ञानी हुनु ल, झगडा नगर्नु, दिदीहरूलाई नगर्नु है।
राख राख लु राख सानो।
हरिदाई आउनु, म जान्छु।
लु हरिदाईको पालो।
गमाइले लगाइदियो?
ल मामा आशीर्वाद दिनुभयो वासिमलाई। वासिमको बाबा खै,
राम्रो पढ्नु।
वासिमको पापा खै?
ए ऊ त्यहाँनिर बाबुले कसो गरिरहेको छ हेर्नु न हात।
मेरो फोटो खिच्दिनु न।
ल खिचिदिएको छु बाबु, फोटो खिचिदिनु त यतापट्टि आएर।
मेरो फोटो खिच्दिनु न।
बाबु भाइ।
मेरो बाबु धेरै ज्ञानी हुनु है, दिदीहरूलाई माया गर्नु धेरै, अनि डक्टर बन्नु ल, धेरै पढ्नुपर्छ, धेरै ज्ञानी हुने, धेरै झगडा गर्ने, दिदीहरूलाई धेरै पिट्ने होइन है।
छोटो है।
खै हँस भनेको
बाबा दिदीलाई पटक पटक पिट्ने होइन, जाँदै जाँदै। अँ थप्कीलाई नि। अँ
त्यसको नाम गिफ्ट हो नि।
यो बाबुको जन्मदिनको अवसर पारेर
खै मलाई खुवाइदिएको।
चिम्रे आँखा चिम्रिँदै त झन् छैन नि त।
खाइदेऊ दिदीलाई खाइदेऊ।
हात समाउनु यहाँ, समाउनु मेरो हात।
आज चाहिँ वासिमले चाहिँ धेरै पूजा र झर्ना दिदीलाई चाहिँ सम्झिरहेको छ होला है। बुवा मम्मीलाई उनीहरू झन् केटाकेटीलाई धेरै सम्झिन्छ नि त। अघि कुरा गर्दै थियो क्या। पोहोर त उसको फुपू म वासिम भएर मनाइदिएको।
खै अनि खै त यतापट्टि चाहिँ रित्तै
कसरी यस्तो लिक भयो यो प्रकारले यो कुरा कसरी लिक
त्यो कुरा कसरी भयो? लगाइदिनु न तपाईँले टिका लगाइदिनु त लु।
यो कुरा कसरी लिक भयो?
बस्नु यहाँ।
पहिला
दिदी
मेरो आशिष फेरि मनमा नै हुन्छ है।
कहाँ गएको?
ठाडो हुन, ठाडो हुन, ठाडो हुन मर।
दिदी बस्नु न यता,
दिदी
यता बस्नु न। यहाँ हेर्नु, यहाँ यहाँ यहाँ।
Thank you भन् एकचोटि।
त्यसो नगर।
कस्तो बिजी, कस्तो बिजी छ तिम्रो।
लाज लाग्यो यार।
तिमीहरू लाजाउनु ठिकै, लजाउनु नि लजाउँदै गर।
लजाइरहेको तिमीहरू, तिमीहरू लजाइरहेको।
जोर बाटो मलाई कहाँ वरिपरि
सेल्फी होइन राम्रो।
म खिचिदिन्छु हौ
अलिक डेन्जरै छ त्यो, अलिक अत्याधिक
सरी है।
सेल्फी पनि खिचिदिउँला क्या यहीँबाट, टेन्सन नलिनु न, यहीँबाट खिचिदिउँला नि त परबाट।
ल बाबु त्यहाँ सेलिब्रेटीको छेउमा आइरहनु भएको छ।
फोटो खिच्न आएको सबै त
यस्तो होला है।
सोल्टी सोल्टी नि चल्छ पुरै हिरो छ। आमामा, क्या खतरा देखेको छ भाइ।
यो मैले चाहिँ भयो क्या, यो भएन।
गरिदिनु न। भयो भयो, बढी भइसक्यो, भयो भयो।
यो पो धन्यवाद
गिफ्ट दिनु
माला भाइलाई।
सम्झिनु त ठुलो कुरा हो नि त नि। बर्थडेकै दिन लगाइदिनुपर्छ भन्ने उनी भएन नि, अघि लगाइदिनु पर्थ्यो।
आजभन्दा 3 दिन अगाडि मेरो माइलाहरूको पनि बर्थडे थियो।
हामी चाहिँ तर
त्यही हो, हामी मनमा छ नि त, मैले सँगै गरिदिने विचार गरेको थिएँ।
जे भयो नि मनमा कुरा छँदैछ।
अन्त नि
कसको चाहिँ माइक लगिदियो
अनि फेरि यसले चाहिँ आज होइन, मेरो यो सकिसक्यो, आज नगर्नु भन्यो भने उसको दिदीहरूले चाहिँ सम्झिराख्नु भएको छ।
भनेर
भाइ निदाउन लाग्यो है त्यहाँ।
हुनै सक्दैन।
भाइ त त्यस्तै हो।
व्यवस्थित रहेछ
हुन्छ हुन्छ हुन्छ। एकैछिन ल, एकैछिन खाने अलिक उयो होस् न।
टिका लगाइदिनु भयो बाबुलाई? लगाइदिनु भयो।
लिनुहोस् लिनुहोस्।
त्यो ठुलो भएपछि सबै राखिदियो भने है, हेर्नु
चक्लेट हुन्छ।
यस्तो गरेर मनाइछु भन्ने हुन्छ नि हो।
यो मैले भएपछि भएन, मैले पहिला भनेको थिएँ है।
वसिम वसिम
उठा
सबै खोलेर चक्लेट फालिदिइराखेको छ। वसिम।
हो मेरै हो यो। ल thank you है त।
लडिन्छ।
गर्नुभयो? तेरो एक्लै नाच्ने नाचिस् तैँले के गर्नु, पार्टीमा नाच्ने भएन तेरो।
यो बाह्र मिला नाचे
आउँछ नि।
नाच्नु न, रमाइलो भयो भने चाहिँ। मोबाइलमा।